सम्मानित सदनमा मान्यज्यूहरूले उठाउनुभएका कृषि भूमि व्यवस्था र सहकारी मन्त्रालयसँग सम्बन्धित विषयहरूमा म यहाँहरूले उठाउनुभएको गम्भीर विषयहरू ध्यानाकर्षण गर्नुभएका र ठोस रूपमा हामीले बजेटमा समावेश गरिएका लगायतका विषयहरू जो आएका छन्, यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। खास गरेर कृषि क्षेत्रतर्फ कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 35% रहेको, तर उत्पादन र उत्पादकत्व सन्तोषजनक नरहेको भन्ने कुराहरू उठाउनु भएको थियो। त्यस्तै गरी नीति कार्यक्रममा 5 वर्षमा कृषि उत्पादन दोब्बर बनाउने भनिएको तर बजेट न्यून रहेको, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पशुतर्फका कार्यक्रमहरू समावेश नगरिएको र कृषि क्षेत्रमा 70% जनताहरू आश्रित रहेको र कृषिमा क्रान्ति हुनुपर्ने लगायतका विषयहरू माननीय सांसदज्यूहरूले उठाउनु भएको छ र म यसमा विस्तृत रूपमा नगइकन केही छोटकरीमा नै राख्न चाहन्छु। खास गरेर अहिले 35% होइन, अहिले कृषिमा हाम्रो पछिल्लो डेटा अनुसार 26 देखि 26.5, 27% कुल ग्रास्त उत्पादनमा कृषिको योगदान रहेको छ र कुरा साँचो हो। तर विगतको बजेटलाई हामी फर्केर हेर्ने हो भने अहिलेको बजेट जो स्थानीय तह र प्रदेशमा पनि गएको छ, त्यति हुँदाहुँदै पनि गत सालको बजेटभन्दा धेरै नै कम हो अहिलेको बजेट। फेरि अर्को तर्फबाट यदि हामी बजेटलाई विश्लेषण गर्यौं भने गत वर्षको अथवा हामीले चालु नै भन्न सक्छौँ, अहिले असारको अन्तिमतिर भए तापनि चालु आर्थिक वर्षको बजेट धेरै नै फ्रिज भएको देखिन्छ। छुट्याइएको बजेटमध्ये अहिले पुँजीगततर्फ 50% पनि नागेको छैन, तर अन्तिम यो असारको सबै कुरा आउन त बाँकी छ, रिपोर्टहरू आउन। जे होस्, हामीले विगतको सही समीक्षा गरेर खर्च, पुँजीगततर्फको खर्चलाई बढाउन सक्ने हो भने यही बजेटबाट पनि सन्तोषजनक कार्यक्रमहरू हामी अगाडि बढाउन सक्छौँ। त्यो अहिलेको स्थिति हो। र यसमा पशुपन्छीतर्फको कार्यक्रम भनेर यहाँहरूले उठाउनु भएको थियो। अध्यक्ष महोदय, त्यो कुरा सही हो, तर म मान्य सांसदजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले पशुतर्फ कार्यक्रम केही समावेश गरिएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत, तर यसमा फेरि हाम्रो एउटा प्रोजेक्ट जो अहिले यही साउनबाट सुरु हुँदैछ, लाइभस्टकतर्फ पशुपन्छीतर्फको एउटा मेगा प्रोजेक्ट, त्यसले हाम्रा कतिपय जिल्लाहरू त्यसले समेट्छ र यो बजेटलाई हामीले यता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग पनि जोड्ने र 25 जिल्लामा अहिले सञ्चालन हुन गइरहेको पशुपन्छीतर्फको यो प्रोजेक्टलाई प्रभावकारी बनाउनेतर्फ हामीले सोच बनाएका छौँ र बजेट त्यही अनुसार विनियोजन गरिएको छ। र कृषि क्षेत्रमा 70% भनिएको छ, मोटामोटी 70%, तर हाम्रो अहिलेको डाटा अनुसार 66% हाम्रो जनसङ्ख्याको, कुल जनसङ्ख्याको 66% कृषिमा निर्भर छ र साँच्चै भन्दा बजेट पनि र हाम्रो पिछडिएको कृषि प्रणाली जहाँ हामीलाई अहिलेको आवश्यकता अनुसार प्रविधि नपुग्नु, परम्परागत कृषि प्रणाली हाम्रो अद्यावधि कायमै रहनु र त्यसलाई ठिक ढंगले संयोजन गर्न नसक्दा अथवा योजनाहरू नबन्दा व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण, बजारीकरणको चर्को समस्या हाम्रो छ। यसलाई हल गर्नको लागि अहिले हामीले केही त्यस्ता कृषि केन्द्रहरू 7 प्रदेशमा 7वटा नमुना कृषि फारमहरू र केही नमुना हामीले एकीकृत कृषि बजार भनेर भनेका छौँ। एउटा ठुलो लगानीमा तयार हुने 50औं बिघामा हामीले तयार गर्नुपर्छ भन्ने कन्सेप्टका साथ र त्यसले सबै बजारको नेतृत्व गरोस् योजना अथवा हामीले बजेट र कार्यक्रम हामीले अगाडि सारेका छौँ। त्यस्तै गरेर बजार व्यवस्थापनको सन्दर्भमा र यहाँहरूले यान्त्रिकरणको सन्दर्भमा यो भण्डारण, हामीले भण्डारणको कुरा पनि उठाउनु भएको छ मान्य सांसदजीहरूले। त्यसमा हामीले साँच्चै हो अहिले त्यो पनि निकै समस्या छ, कोल्ड स्टोरको पनि समस्या छ। तर गत वर्षको बजेटमा व्यवस्था गरिएको 13वटा कोल्ड स्टोरको लागि 20 करोड रुपियाँ छुट्याइएकोमा अहिले हामीले आगामी वर्ष पनि हामीले 75-76 को बजेटमा 52 करोड कोल्ड स्टोरलाई छुट्याएका छौँ। तर विगतको स्थिति हेर्दा दुईटा मात्रै हामीले अहिले चालु आर्थिक वर्षमा पास गर्न सक्यौँ, जो 13वटा कोल्ड स्टोरलाई बजेट छुट्टिएको थियो। र हाम्रा त्यस्ता मापदण्डहरू छन् जुन मापदण्ड हामीले जसरी निर्धारण गरेका छौँ स्वयं हाम्रो योजनालाई कैद गर्ने गरी बनिएका मापदण्डहरूमा पुनर्विचार गरिनुपर्छ भनेर मैले कुराहरू उठाएको छु। र त्यही अनुसारै हामीले आवश्यक परे हामीले हाम्रा कार्यविधिमा नै परिमार्जन गरेर हामीले बजेट खर्च गर्ने मात्रै होइन कि जनतासँग जोडिएका परियोजनाहरूलाई निर्णय गर्न सक्नुपर्छ, लागू गर्न सक्नुपर्छ भनेर हाम्रो बहस चलिरहेको छ र त्यसै अनुसार बजेट हामीले व्यवस्था गरेका छौँ। त्यस्तै गरिकन स्वास्थ्यमा यो गुणस्तरीय स्वास्थ्यका लागि जनतामा कृषिको पहुँच र यो खानेकुरा अथवा हामीले खाद्य पदार्थ सम्बन्धी अहिले जे जति कुराहरू बाहिर आएका छन् यो बारेमा पनि कुराहरू उठेका छन्। म धेरै लामो नगइकन म के मात्रै भन्न चाहन्छु भने हामीले अहिले खाद्यमा धेरै नै सचेत छौँ र हाम्रो खाद्य सम्बन्धी ऐन जो हाम्रो संविधानमा व्यवस्था गरिएको छ कि खाद्य सम्प्रभुताको कुरा र खाद्य सुरक्षाको कुरा, त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनको लागि अहिले ऐन बनेर अगाडि बढिसक्यो र त्यो अब यसै सदनमा पेश गरिँदैछ र त्यसै अनुसार हामीले अहिले भएका कानुनहरूलाई व्यवस्थापन गर्नुपर्छ। त्यति मात्रै होइन, हाम्रा नियमावलीहरू जहाँ जे कुरा व्यवस्थापन गरिएको छ त्यसलाई कडाइपूर्वक लागू गर्नुपर्छ भनेर केही अनुगमनहरू गर्यौं। त्यसबाट केही परिणामहरू बाहिर आएका छन् र त्यसले पुग्दैन। साँच्चै कुनै एउटा अमुक मन्त्रीले, अध्यक्ष महोदय, म यो सम्मानित सदनलाई यहाँ मार्फत के जानकारी गराउन चाहन्छु भने हाम्रा निकायहरू जबसम्म सबल रूपले ती निकायहरूले अनुगमन गर्दैनन्, आफ्नो जिम्मेवारी उनीहरूले आफूले जिम्मेवारी लिँदैनन्, कुनै एउटा व्यक्तिले केही समयमा केही गर्छु भनेर मात्र त्यो पुग्दैन। त्यसकारण हाम्रा संयन्त्रहरू बलिया हुनुपर्छ र नीति नियम अनुसार हाम्रा संयन्त्रहरू क्रियाशील भएको हुनुपर्छ। त्यो स्थितिको सिर्जना गर्न अहिले केही अनुगमन लगायतका विषयहरूमा हामीले अगाडि हस्ताक्षर भएको छैन र त्यसको डिपिआर सहित हामी अन्तिम हस्ताक्षरको क्रममा छौँ। त्यस्तै बाली बिमाको सन्दर्भमा अहिले हामीले 75% बिमा अनुदानको लागि रकम छुट्टिएको छ र त्यसको लागि म के भन्न चाहन्छु सम्माननीय सदन समक्ष भने यो बिमालाई प्रभावकारी बनाउने कुरा यो महत्त्वपूर्ण रहेछ र हामीले सबै कृषि उपज अथवा हामीले पशुपन्छी सबै क्षेत्रमा बिमालाई चुस्त दुरुस्त बनाउने र सबैलाई बिमाप्रति आकर्षित गर्ने कार्ययोजना बनाइएको छ र बिमाको प्रिमियममा हामीले 75% अनुदान उपलब्ध गराउने गरी रकम छुट्याइएको छ। त्यस्तै पशुपन्छीको क्षेत्रमा यो पशुपन्छीमा लाग्ने रोग नियन्त्रणको कुरा र दुध अन्डा मासुमा आत्मनिर्भर हुने कुराको सम्बन्धमा पनि माननीय सांसदजीहरूले कुरा उठाउनु भएको छ र त्यसका लागि दुध अन्डा मासु, खास गरेर अन्डा र मासुमा त हामी आत्मनिर्भर नै देखिन्छ छौँ र त्यसका फेरि साइड जो दानाको कुराहरू हुन्छ, अरू अरू कुराहरू छन्, त्यसमा त हामी छैनौँ। तर अन्डामा मात्रै भन्ने हो भने मासु र अन्डामा करिब करिब हामी आत्मनिर्भर छौँ र केही मात्रामा आयात हुने गरेको छ। दुध हाम्रो व्यवस्थापनको सबभन्दा बढी कमजोरी छ। अहिले किसानले दुध बाटोमा पोख्ने स्थिति छ, तर पाउडर दुध यति धेरै आयात गरिएको छ र त्यो आयात गर्नको लागि जुन अनुज्ञापत्र दिएको छ ती सबै कुराहरूलाई हेर्ने हो भने यसमा पनि मलाई लाग्छ राम्रो स्थिति छैन। त्यसकारण हामीले अहिले त्यो अनुज्ञापत्र त्यसमा जति फ्याटको मात्रा हुनुपर्ने हो त्यो अपुग भएमा हामीले के भनेका छौँ भने तुरुन्त कारबाही हुन्छ, तपाईहरूले दुधलाई सम्हाल्नुहोस् भन्यौँ र केही समय हामीले दिएका छौँ। यसभित्र अहिले दुधमा धेरै नै सुधार भएको छ र त्यसलाई बाहिर जसरी खानै नै। अध्यक्ष महोदय, म भूमितर्फको जानकारी सदन समक्ष राख्न चाहन्छु र खास गरेर दलितलाई जमिन दिने भन्ने छ र यसको बारेमा प्रश्न हुनु पर्यो भनेर उठाउनु भएको छ। त्यस्तै यो खेती नगरी बाँझो राख्ने जमिनको सन्दर्भमा उठेको छ, भू उपयोग नीति आउनु पर्ने भन्ने कुराहरू आएको छ। यी सबै कुरामा सुकुम्बासी तथा द्वैत स्वामित्वको कुरा, खण्डीकरण नियन्त्रण गर्ने कुरा र चक्लाबन्दीको कुराहरू आएको छ। यो तर्फ सम्मानीय सदन समक्ष म जानकारी गराउन चाहन्छु कि दलितलाई जमिन दिने सन्दर्भ हाम्रो संविधानमा व्यवस्था गरिएको छ र तिनै तहको सरकार मार्फत अथवा समन्वयमा जमिनको व्यवस्थापन र हामीले आवास र जमिन उपलब्ध गराउने कुरा छ। त्यसको लागि हामीले हाम्रा नीतिहरू अगाडि सारेका छौँ। भनाइको अर्थ कि हाम्रो भू उपयोग नीति छ 2072 को, त्यो 72 को भू उपयोग नीति पास भएको रहेछ। त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले कार्ययोजना बनाएका छौँ। यसै वर्षबाट केन्द्रमा मोही इकाइ हामीले स्थापना गरेका छौँ र यसै वर्ष सबै मोहीको समस्या हल हुन्छ र त्यस्तै गरेर हलिया र कमैया र कमलरी यो सबैको लागि बजेटको व्यवस्थापन गरिएको छ। 3 अरबभन्दा बढी बजेट व्यवस्थापन भएको छ र यसै वर्ष हलिया कमलरीको पहिचान पत्र र त्यसपछि गएर कमैयासँग सम्बन्धित जति पनि निर्णयहरू भएका छन् त्यो यसै वर्ष सबै सकिन्छ। त्यसकारण हामीले अहिले यो जमिनको समस्या जसले खेती गर्दैन त्यसको लागि अझै ठोस योजना बन्न सकेको छैन। एउटा प्रस्ताव अगाडि बढेको रहेछ कि जमिनको बारेमा बाँझो राख्नेलाई करारमा दिन सक्ने कुनै ऐन बनाउने अथवा हाम्रो अहिलेको जुन अवस्था छ त्यो धेरै त्यस्तो जमिन बाँझो हुने गरेको छ, तर त्यो जमिनको आयतन चाहिँ त्यो टुक्रा टुक्रा छ। त्यसले गर्दा व्यावसायिक रूपमा लिन चाहनेहरू पनि लिन त्यो मान्दैनन्। त्यसको हल कसरी गर्ने? ठुल्ठुला व्यवसाय गर्नेलाई त्यो यान्त्रिकरण गर्न सकिँदैन त्यो जमिनमा। त्यस्तो हो भने हामीले त्यही गाउँमै अथवा जो जहाँ छ त्यसैलाई व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले यो करारमा दिने सम्बन्धी ऐन अथवा कुनै नियमावली तर्जुमा गर्ने कि भनेर त्यतापट्टि पनि छलफल गरिरहेका छौँ। गर्नको लागि जहाँसम्म चक्लाबन्दीको कुरो छ, यो चक्लाबन्दी नेपालमा कति यो सफल हुने हो होइन, यो बारेमा हामी अलिकति छलफल गर्दैछौँ। किनभने चक्लाबन्दीले सम्बन्धित व्यक्तिको नाममा ठाउँ ठाउँमा रहेको जमिनलाई मात्रै जोड्ने, त्यही मात्रै जोडिने हो। त्यसो भन्दा कुनै सहकारी मार्फत हामीले जमिनको खण्डीकरणको सवालमा अहिले कित्ताकाट रोकिएको छ र 4/26 कृषियोग्य जमिन, हाम्रो व्यावसायिक जमिन र हाम्रो औद्योगिक जमिन र अहिले जुन हामीले सुकुम्बासी भनेका छौँ समग्र योजना बनाएका छौँ। त्यस्तै गरेर अन्य बनाएका छौँ र उच्च स्तरीय भूमि आयोग जसले संविधानले परिकल्पना गरे अनुसार अथवा संविधानमा व्यवस्था भए अनुसार तिनै तहलाई केन्द्रित गर्ने गरी समन्वय गर्ने गरी हामीले अहिले उच्च स्तरीय भूमि आयोग निर्माण हुँदैछ। यही साउन मसान्तसम्ममा त्यो आयोग बनिसक्ने। गुठी समस्या चर्को रूपमा नेपालमा रहेको छ। गुठीको बारेमा पनि म अध्यक्ष महोदय मार्फत सम्मानीय सदनलाई के भन्न चाहन्छु भने यस बारेमा हामी सबैले चासो लिएर यो गुठी लगायत जमिनमा रहेका समस्याहरूलाई हामीले निराकरण गर्न सकेनौँ भने हाम्रो जमिन बच्नेवाला छैन। यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा म सम्मानीय सदनलाई जानकारी गराउन चाहन्छु र सायद यहाँहरूले अगाडि सार्नुभएका र हाम्रो मन्त्रालय अन्तर्गत देख्नुभएका समस्याहरू यिनै हुन् र समस्याहरूको पहिचान गर्दै यहाँहरूले उठाएका कुराहरूप्रति म गम्भीर हुँदै यसलाई कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि 2075 असार 20 गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य बलराम प्रसाद बास्कोटा।
नेपालको संविधानको धारा 36 को उपधारा 3 मा खाद्य सम्प्रभुता सम्बन्धी हक उल्लेख छ र खाद्य सम्प्रभुता कानुन बनाउने कुरो पनि संविधानमा उल्लेख भएको हुनाले त्यो कानुन बनाउने कुरो कहाँ पुगेको छ, म सम्माननीय अध्यक्ष मार्फत कृषि मन्त्रीज्यूसँग जानकारी लिन चाहन्छु। अर्को, दुध होलिडे भनेर चाहिँ मनाइँदै गरिराखेको परिवेश छ र दुध चाहिँ इन्डियाबाट करिब चाहिँ 4 अरब 55 करोड दुग्धजन्य पदार्थहरू चाहिँ आयातित भइराखेको सरकारी डाटा छ र दुधमा हामी आत्मनिर्भर छौँ कि छैनौँ, मन्त्रीज्यूबाट चाहिँ जवाफ चाहन्छु। अर्को, जीएमओ अभिमुखीकरण भनेर जुन चाहिँ कार्यक्रम चाहिँ बजेटमा विनियोजित गर्नुभएको छ, जीएमओलाई दीर्घकालीन कृषि रणनीतिले निषेध गरेको छ र कस्तो अभिमुखी कार्यक्रम हो त्यो चाहिँ जान्न चाहन्छु। र हामीले अर्गानिक नेपाल निर्माण गर्न खोजेका छौँ। अर्गानिक नेपालमा 5 करोड र केमिकल फर्टिलाइजर आयात गर्नुको लागि 5 अरब 699 करोड रुपियाँ चाहिँ जुन चाहिँ विनियोजित भएको छ, के यसले अर्गानिक नेपाल निर्माण हुन सक्छ, सोको पनि जानकारी दिन चाहन्छु।
माननीय धनकुमारी खतिवडा।
तथा सहकारी मन्त्रालय यो थपियोस्। र यो सँगसँगै यहाँ म के भन्न चाहन्छु भने हो ठिक छ, 3 अरब रुपियाँ जम्मा कृषिमा टोटलमा छुट्याइएको छ र यहाँ धेरै कुराहरू आए। र म के सोध्न चाहन्छु भने कालीमाटीको अहिले जुन तरकारी बजारमा जुन बिचौलियाको भिख बिगी छ त्यसलाई के सोच्नु भएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यसको उत्तर चाहियो। र अर्को कुरा, र विषादी जुन हाम्रो जति पनि अहिले अर्ग्यानिक कुरा आएको छ, अर्ग्यानिक हाम्रो तरकारी उत्पादन र सब्जी खेतीको कुरामा चाहिँ विषादी प्रशस्ति नै यो मल खादको प्रयोग छ, यसलाई कसरी रोकावटमा जानुहुन्छ, यसका के के कार्यान्वयन छन्, यो चाहिँ म उत्तर चाहन्छु। र अर्को कुरा, र अब बर्खा लाग्यो र किसानलाई
सम्माननीय अध्यक्ष महोदय, बाली लगाउनु पूर्व बालीको पूर्व के अरे मूल्य निर्धारण गर्ने गरी चाहिँ किसानलाई उत्साहित गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा आइसकेको परिप्रेक्ष्यमा अहिले चाहिँ राष्ट्रको मुख्य बाली धानको रोपाई भइरहेको अवस्थामा सरकारले धानको मूल्य कति के कति र अहिले चाहिँ मन्त्रीजीले पनि सो कुरामा चाहिँ कुरा राख्नुभयो त्यसको सम्बन्धमा, तर त्यो कुरा चाहिँ बजेटमा समेटिएन, के कति कारणले यसमा अझ थप स्पष्ट पारिदिन म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, कृषि विस्तार गरियोस् भनेर माग गरेकी थिएँ, यसमा केही कुरा। धन्यवाद।
माननीय रामचन्द्र राई।
सम्माननीय अध्यक्षज्यू, पुर्याइरहेको हुँदा नापी गर्ने कुरा र पूर्जा दिने कुराको कुरा उठाएको थियो, यस मैले स्पष्ट हुन सकिनँ। अर्को कुरा, उत्पादित वस्तु कृषि उपज बजारीकरणको पनि आएन, यो कसै गरी गर्ने यो स्पष्ट हुन पाऊँ भन्ने कुरा हो। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका।
अध्यक्ष महोदय, मान्य सांसदज्यूहरूले उठाउनु भएको विषयमा म छोटकरीमा जान चाहन्छु। खाद्य सम्प्रभुता कानुन अहिले त्यो ऐन बनिकन र यो विभिन्न मुलुकबाट आयात हुने गरेको छ र अन्य पाउडर दुधहरू हामीले हल्यान्ड, बेलारुस, इन्डिया लगायतका ठाउँहरूबाट दुध हामीले त्यो बारेमा निकै छानबिन गरिरहेका छौँ। अहिले कतिपय ठाउँमा गोदामहरूमा त्यसमा म्यानुफ्याक्चरिङ डेट पनि छैन र एक्सपायर डेट पनि छैन, त्यसको पनि हामीले जाँचबुझ गरिरहेका छौँ र त्यसको रिपोर्ट आउँदैछ। तर दुधमा हामी छिट पदार्थहरू बाहिरबाट आयात हुने गरेका छौँ। यसको ठोस कुरा के भने त्यहाँ 3 पुस्तादेखि पुस्तौँ पुस्ता जस्तो कसैले छोड्दैन र त्यहाँ एउटा सिन्डिकेट छ। दोस्रो कुरा, त्यो यति अव्यवस्थित छ त्यो बजार कि पुरै त्यो खाने लायक त्यहाँ केन्द्रित गरिँदैन, देख्दा त्यस्तो छैन। तेस्रो कुरा, 8 देखि 12 हजारसम्म समितिले उपलब्ध गराएको छ कृषि मन्त्रालय अन्तर्गतको समितिले। ती स्टलहरू 1,15,000 सम्ममा बिचौलियाहरूले लगाउने गरेका छन्। त्यस्तै गरिकन त्यहाँको जुन सिन्डिकेट छ त्यो भनेको उत्पादन गर्ने किसान र उपभोक्ता बीचमा 3वटा लेयर छ, जसले त्यो सबै मूल्य निर्धारण गर्छ, त्यो बजारलाई क्याप्चर गर्छ र त्यो मार्फत काठमाडौँका सबै चाहिने जन यहाँको उपभोक्तामाथि रजाइ गर्छ।
त्यो लेयर तोडिनुपर्छ, तर त्यो त्यतिकै तोडिँदैन, त्यसको लागि योजना चाहिन्छ। त्यो योजना भनेको हाम्रो किसानको कृषि उपजलाई हामीले ती गाडीहरू मार्फत, ढुवानीहरू मार्फत बजारसम्म पुर्याउने व्यवस्था। दोस्रो कुरा, अहिलेको जनसङ्ख्याको चाप अनुसार बजारहरूलाई यो पुरै काठमाडौँको उपत्यकाभरि छर्ने कुरा अथवा कुनै एकीकृत बजार हो भने त्यही अनुसारको हामीले आयतन भएको जग्गा लिएर व्यवस्थापन गर्ने, त्यहाँ हामीले सुकुम्बासीहरूलाई र प्राङ्गारिक मल समेत हामीले योजना बनाएर लग्यौँ भने 10 वर्षको कार्ययोजना हामीलाई चाहिन्छ। त्यति बेलासम्म प्रयोग गर्न नगर्न दिने हो भने धेरै ठुलो चुनौती हाम्रो अहिलेको उत्पादनमा छैन र अन्य देशको पनि हामीले अध्ययन गरिरहेका छौँ, कति मात्रामा कसरी विषादी हुन्छ त्यही अनुसार हामीले त्यसलाई नियमन गर्दैछौँ, त्यो समस्या छैन। मलखादको कुरा जहाँसम्म उठाउनु भएको छ, हामीले आगामी 10 वर्षको योजना पुरै रासायनिक मललाई रिप्लेस गर्न सकिन्छ त भनेर हामी योजना बनाएका छौँ। सायद यो कठिन पूर्ण काम हो। अहिले मल पूर्वका केही जिल्लामा आज 6-7 दिनदेखि मलको अभाव छ, पश्चिममा त्यो छैन। र मैले यो मन्त्रालय सम्हाल्न साथ पहिलो निर्देशन अहिले मलको कमी भयो भने राम्रो हुँदैन भनेर मैले बोलेको थिएँ र त्यसै अनुसार अहिले मलको कमी छैन र पूर्वमा आज 5-6 दिन भयो मल नपुगेको, आज पुग्दैछ, सबै ठाउँमा आज पुग्छ र त्यसको रिपोर्ट मैले लिइरहेको छु। र अन्य कुरामा यो जमिनको नापी पूर्जा र यो उत्पादित वस्तुहरूको चेन भएन भन्नुभएको छ, यो सत्य कुरा हो। जमिनको कुरा चाहिँ हामीले संविधानमा व्यवस्था भए अनुरूप एकपटक जमिन उपलब्ध गराउने, आवास उपलब्ध गराउने कुरालाई प्राथमिकतामा राखेका छौँ र त्यही अनुसार सबै नीति विधि योजना बनिरहेका छन्। तर उत्पादित वस्तुहरूको चेनको कुरा जहाँ चाहिँ भ्यालु चेनको कुराहरू तपाईँले गर्नुभएको छ, मलाई लाग्छ यो अलिकति जटिलता देखिएको छ। किनभने हामीले अहिलेको बजेट, यो पर्याप्त जनशक्ति, यी सबैलाई हेऱ्यौँ भने कृषि रणनीति त हामीसँग छैन, उत्पादन गरेको छ पुग्नै रहेछ। यसलाई आगामी 2 वर्षभित्र धेरै कुराहरू व्यवस्थापन गरिन्छ। जहाँसम्म न्यूनतम समर्थन मूल्य तोक्ने कुराहरू छ, अहिले धानको हामीले अस्ति उद्योग मन्त्रालय र हुँदैछ, अहिले हामीले बजेटमा व्यवस्था भए अनुसार, नीति कार्यक्रममा भए अनुसार हामीले गहुँ र धानको तोक्छौँ। ओखुको हामीले 536 रुपियाँ कायम गरिसकेका छौँ र यसलाई मूल्य न्यूनतम समर्थन मूल्य 3 महिना अगावै तोक्ने अथवा त्योभन्दा पनि चाँडै सकिन्छ भने तोक्ने र यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागि परेका छौँ। र सायद सम्माननीय अध्यक्षज्यू, मान्य सांसदज्यूहरूले उठाउनुभएका विषयहरू यी हुन् भन्ने मलाई लाग्छ र यसमा यति नै कुरा राख्दै म आफ्ना भनाइ।